सम्पूर्ण साथीमा नमस्कार। म पत्रकार आयुब हुसैन, घर चाहिँ मेरो धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 1। हाल म बाहिर बसिरहेको छु। आजभन्दा एक दिन पहिला के भन्छ 2 गतेको राति करिब 9-10 को बिचमा मेरो घरमा केही हिन्दू सम्राटका सेनाहरूका साथी र केही स्थानीय साथीहरू गएर मेरो मम्मीलाई धाक धम्की दिएको छ। वास्तविकता धाक धम्की दिनुको कारण चाहिँ के हो, म त्यो पनि स्पष्ट पार्न चाहन्छु साथीहरूलाई। एउटा हिजो अस्तिदेखि नै एउटा फेसबुकमा भाइरल चलिरहेको थियो लक्ष्मी दिदीको भिडियो, जुन भिडियो चाहिँ रक्षाबन्धन विशेषमा थियो। त्यो भिडियोमा खास गरी के भनेको थियो कि मतलब 5 बजेर 46 को सट्टामा उहाँलाई सायद 67-68 मिनट बोल्नमा आएको थियो। त्यही विषयमा मैले एउटा स्टेटस लगाएर लेखेको थियो, उहाँ एउटा स्टेटस, त्यो अनुसार मैले त्यो पोस्ट गरेको थियो आफ्नो फेसबुकमा, पर्सनल फेसबुकमा। त्यही विषयमा लिएर कि हाम्रो साथीहरू मेरो घरमा गएर, हुन त म अहिले बाहिर छु, मेरो मम्मीलाई गाली गलोज समेत गरेको छ। अनि मेरो मम्मीलाई यतिसम्म भनेको छ उहाँहरूले, हुन त मेरो घरमा मात्र मेरो मम्मी छ, आमा समान, त्यो पनि एउटा महिला, हुन त म बाहिर छु, मेरो मम्मीलाई अनेकौँ किसिमको गाली गलोज उहाँहरूले गरेको छ। तिमी आफ्नो छोरालाई उपस्थित गरा, नत्र तिम्रो छोरालाई म मारिदिन्छु, त्यस्तो पनि भनाइ छ उहाँहरूको। म जिल्ला प्रशासनसँग आग्रह गर्दछु सर, वास्तविकता मेरो गल्ती छ भने मैले स्वीकार गर्न तयार छु। मलाई पनि भन्न सक्नुहुन्थ्यो मेरो साथीहरूले कि बाबु तिमीले यस्तो गल्ती गर्नुभएको हो, म फोन मार्फत नै हटाइदिन्थ्यो त्यो पोस्ट। खास गरेमा त्यो पोस्टमा कुनै पनि यस्तो शब्द पनि छैन, छ भने उहाँहरूलाई ठेस पुगेको छ, चोट पुगेको छ भने हामीहरूले त्यो बुझ्न सक्छु अनि बुझ्न पनि तयार थियो। तर खै कुरा बुझ्न आएन, के को रिसाबिसी थियो मसँग र किन यस्तो गरेको छ। पेसामा पत्रकार, हामीलाई लेख्ने अपर्च्युनिटी छ, लेख्ने र भन्ने अपर्च्युनिटी पनि दिएको छ सरकारले, तब पनि मैले एउटा सानो शब्द मात्रै लेखेको, जुन भनेको थियो त्यो शब्द मैले मात्रै लेखेको। त्यो शब्दप्रति हाम्रो आमालाई घरमा गएर धाक धम्की दिएको छ। हाम्रो आमालाई अस्ति रातिदेखि नै टेन्सनमा पारेको छ उहाँहरूले। उहाँहरूको भनाइअनुसार तिमी आफ्नो छोरालाई उपस्थित गर, न त जहाँ पाउँछु त्यहीँ नै मारिदिन्छु। जस जसको नाम थियो मैले जिल्ला प्रहरी कार्यालय धनुषालाई पनि समेत जानकारी दिएको छु नाम उहाँहरूको, र के भन्छ इलाका प्रहरी कार्यालय सबैलाई पनि समेत हामीहरूले नाम उहाँहरूको सार्वजनिक गरेर दिइसकेको छु। तब पनि अहिलेसम्म हाम्रो नेपाल प्रहरीले हामी समक्ष सम्पर्कमा छ, हामीहरूलाई हेल्प गरिरहेछ। तब पनि यस्तो क्रियाकलाप गर्नु र 9-10 को बिचमा कसैको घरमा गएर हो हल्ला गर्नु, गाली गलोज गर्नु, यो कहाँको सिस्टम भयो सर? यो कहाँको उसुल भयो सर? म एउटा कुरा मात्र सोध्न चाहन्छु आफ्नो साथी मित्रहरूसँग, वास्तविकता हाम्रो जुन पोस्ट थियो त्यो पोस्टप्रति तपाईँहरूलाई चोट पुगेको छ भने हामीलाई भन्नु पर्थ्यो नि। हाम्रो नम्बर खुलेआम फेसबुकमा छ नि, तपाईँहरूलाई भन्नु पर्थ्यो भाइ भतिज तिमीले यस्तो गरेको छ भने हामीले हटाइदिन्थ्यो, यो ठुलो कुरा भएन। तर तपाईँहरूले रातिमा 9-10 को बिचमा मेरो घरमा गएर हो हल्ला गर्ने, मेरो मम्मीलाई तपाईँहरूले त्यो के भन्छ अशब्द भाषा प्रयोग गरेर तिमी आफ्नो छोरालाई ल्या, न त तिम्रो छोरालाई जहाँ पाउँछु त्यहीँ मारिदिन्छु। मानौ मलाई आजको दिनमा आउनुवाला दिनमा मलाई केही भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको जिम्मेवारी कसले लिन्छ? मेरो आमालाई तपाईँहरूले त्यो घरमा गएर धाक धम्की दिनुभएको हो, यसो गर्छु भनेर, त्यसको जिम्मेवारी कसले लिन्छ तपाईँले भन्नु त सर। म एउटा कुरा मात्र भन्न चाहन्छु, तपाईँहरूको जुन समुदाय छ, जुन धर्म छ, हामीहरूको जुन समुदाय छ, जुन धर्म छ, हामीले कहिले पनि इन्टरफेयर लिएको छैन सर। आज रक्षाबन्धन थियो, म पनि आज राखी बनाएको छु आफ्नो बहिनीहरूसँग। मेरो बहिनी पनि धेरै छ यता जनकपुर काठमाडौँमा, मेरो बहिनीहरू धेरै छ, धेरै। मैले फेसबुकमा पनि हालेको छु एउटा राखी मैले बनाएको, तपाईँहरूले हेर्नु भएन। कसैको घरमा गएर, कसैको मम्मी मात्र छ यो, त्यो पनि महिला, तपाईँहरूले महिलालाई मात्र गएर रातिमा 9-10 को बिचमा गएर गाली गलोज गर्ने, त्यो कहाँको उसुल हो सर? त्यो मलाई भन्नु त। म जिल्ला प्रशासन कार्यालयसँग म आग्रह गर्दछु सर, हामीले वास्तविकता गल्ती गरेको छौ भने हामीले सरेन्डर गर्न तयार छु। अनि मैले गल्ती गरेको छैन भने मेरो आमालाई किन दुःख? म गल्ती गरेको छु भने सर मलाई तपाईँहरू जे भन्नु छ भन्नु, जे गर्नु छ गर्नु, तर मेरो आमालाई के को दुःख? मेरो आमाले कुन गल्ती गरेको थियो? मेरो आमाको के को अपराध थियो? मेरो राति रातिमा गएर मेरो आमालाई गाली गलोज गर्नु तपाईँहरू कसले दियो तपाईँहरूको अधिकार? कहाँको अधिकार हो सर? म यो कुरा बुझ्न चाहन्छु सर। एउटा कुरा जिल्ला प्रशासनसँग म फेरि एउटा आग्रह गर्दछु, यस्तो क्रियाकलाप गर्नेहरूलाई छिटोभन्दा छिटो तपाईँहरू कारबाही गर्नुहोस्। आज पेसामा पत्रकार भएको व्यक्तिलाई यस्तो जब मान्छेहरू सताइरहेछ, हाम्रो समाजको मान्छेहरू भनिरहेछ, हाम्रो समाजको मान्छेहरू अनेकौं किसिमको आरोप लगाइरहेछ, जबकि वास्तविकता यस्तो थिएन सर। हामीले त्यो पनि राख्ने प्रयास गर्छु यो भिडियो मार्फत। के मैले पोस्ट गरेको थियो, के मेरो पोस्ट थियो, वास्तविकता मैले के भन्न खोजेको छु? मेरो पोस्टलाई अनेकौं किसिमको गलत ऋषि विषि बनाएर समाजमा अहिले उथलपुथल गरिरहेछ। हाम्रो समुदायप्रति होस् या हिन्दू समुदायप्रति होस्, अनेकौं किसिमको त्यो क्रियाकलाप गरिरहेछ, भनिरहेछ साथीहरूले। उता बिहानैदेखि नै फोन आइरहेछ, भाइ तिमीले के भनेको थियो, तिमीले भनिरहेको छौ कि हिन्दूहरूको त्यो रक्षाबन्धन गर्नु पाप हो भनेर। होइन सर, म यस्तो कहीँ पनि भनेको छैन। छ भने मेरो पोस्ट अहिलेसम्म छ, मैले उहाँको स्क्रिनसट राखेको छु, त्यो पनि म सार्वजनिक गर्न चाहन्छु। एउटा कुरा म अझै भन्न चाहन्छु, म आफ्नो मित्रहरूसँग, म आफ्नो गाउँको अङ्कल र दादासँग, मैले वास्तविकतामा म जब यस्तो गल्ती गरेको छु भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। लक्ष्मी दिदीले भनेको थियो, लक्ष्मी दिदीले भनेको छ कि होइन, त्यो 5 बजेर 46 मिनटको सट्टामा खै 64 मिनट कसरी आयो त्यो खै मलाई थाहा भएन। ती विषयमा मैले स्टेटस उहाँको आधारमा नै लेखेको छु। सेम छ, लक्ष्मी दिदीको लास्टमा नाम पनि छ, लक्ष्मी दी लेखेको छु म, दिदीको अर्थ दिदी भयो, त्यसको आधार किन? मैले कुनै गल्ती गरेको छैन। अहिले समाजमा अनेकौं किसिमको अफवाह, अनेकौं किसिमको वातावरण फैलाइरहेछ। मलाई सिधै भनिरहेछ एक दुईजनाको नाम जसको स्पष्ट पारेर हामीहरूले प्रहरीलाई दिइसकेको छौँ, उहाँहरूले काम गरिरहेछ कि तिम्रो छोरालाई यति नै मारेर म गाडिदिन्छु, मलाई केही भयो भने त्यसको जिम्मा कसले लिन्छ सर? हामी पेसामा पत्रकार, म गाउँबाट बाहिर म बस्छु, गाउँमा बस्दिनँ, मेरो काम चाहिँ बाहिरको हो। अनि केही भयो भने फिल्डमा मलाई केही भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ सर? म यही कुरा आफ्नो हरेक मित्रसँग भन्न चाहन्छु। हाम्रो कुनै गल्ती छ भने हामीलाई भन्नु, मैले गल्ती गरेको छु भने हामीलाई भन्नु, तर यसरी कसैमाथि आरोप लगाउनु, कसैलाई गाली गर्नु, कसैको आमालाई गएर घरमा धाक धम्की दिने त्यो राम्रो कुरा भएन सर। म माफी चाहन्छु, मेरो कुराले ठेस पुग्न सक्छ। मलाई हिजो अस्तिदेखि नै तपाईँहरू तनावमा राख्नु भएको हो, म कुरा बुझ्न सक्छु। मेरो आमालाई तनावमा राख्नु भएको तपाईँ, म कुरा बुझ्न सक्छु, र म माफी चाहन्छु साथीहरू। मेरो पोस्टले, मेरो बोलीले कसैलाई चोट पुग्छ भने।